सबैलाई जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज मसँग पास्टर विनय भण्डारी गुरुबा हुनुहुन्छ अनि हालसालै मात्रै उहाँको किताब ड्रिमर्स क्वालिफिकेसन भन्ने चाहिँ किताब आइसकेको छ। यो किताब मेरो हातमा पर्दा बित्तिकै पढौँ पढौँ, कतिखेर घर गएर अथवा कतिखेर कहीँ गएर पढौँ पढौँ भएको छ। यो विषयको बारेमा अलिकति छलफल गर्नेछौँ। साथै हामी पास्टर विनय भण्डारीको बारेमा तपाईँलाई परिचय खासै दिइराख्नु पर्दैन जस्तो लाग्छ। उहाँ चाहिँ ओडेन लाइफ चर्चका senior pastor, Orden Life radio साथै टेलिभिजन राष्ट्र तथा अन्तर्राष्ट्रिय विभिन्न ठाउँमा अनि थुप्रै रेडियो साथै राष्ट्रिय च्यानलमा पनि उहाँको टेलिभिजनमा पनि आइराखेको छ। त्यस कारणले उहाँलाई पाउँदा हामी धेरै खुसी छौँ। उहाँलाई हृदयबाट स्वागत भन्दछौँ। पास्टर बाबु, तपाईँलाई धेरै स्वागत छ।
धेरै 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 धन्यवाद पास्टरज्यू।
कस्तो हुनुहुन्छ
एकदम राम्रो छु। यो नेपालको सेवकाईले एक तरिकाको ऊर्जावान बनाउँछ, तर यसपालि निकै गरमको अनुभव गरेको छु, निकै गरमको, किनभने म 2016मा सेप्टेम्बर महिनामा आएँ।
है? ओहो,
त्यो पहिलोचोटि भएर होला एक तरिकाको एक्साइटमेन्ट, तर सेप्टेम्बरको घाम ननिको खालको थियो।
ए
तर यसपालि जुनमा भक्तपुरमा काठमाडौँ एरियामा त्यस्तो गरम भइ नहाल्ने, तर यो समयमा तर परमेश्वरको राज्यको लागिलाई त अब गर्नु पर्यो, चाहे घाम होस्, चाहे पानी होस्, चाहे कुनै पनि अवस्था होस्। त्यो चाहिँ यीशु आफैले पनि एउटा उदाहरण छोडेर जानुभयो, यीशुको चेलाहरूले उदाहरण छोडेर गए, अनि हामीभन्दा अग्रज प्रभुको सेवा गर्ने व्यक्तिहरूले उदाहरण छोडेर गए, अनि बढिरहेका छौँ।
आमेन। चर्च परिवार, मण्डली परिवार, घर परिवार सबै ठिकै हुनुहुन्छ?
अहिलेसम्म फर्स्ट क्लास, हामी अहिलेसम्म प्रभुको दयाले एकदम राम्रो छौँ। हाम्रो मण्डली चाहिँ अमेरिका स्थित पेन्सिल्भेनिया राज्यको पिट्सबर्ग भन्ने सिटीमा हामी छौँ। अनि त्यहाँ करिबन हामीले 12 वर्ष भयो सङ्गति गरेको। अनि अहिले फिलहाल हामी नेपाली भाषी मण्डली नै गरिरहेका छौँ। भलाइ हाम्रो युथ सर्भिस र सन्डे स्कुल चाहिँ हामीले इङ्ग्लिसमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो मल्टिपल ल्याङ्ग्वेजहरूमा अहिले सेवकाईहरू चलिरहेको छ।
भोलि समय आयो भने तपाईँले इङ्ग्लिसमा पनि
समय आयो भने होइन, समय अलमोस्ट आइसकेको छ।
आउनु रहेछ। त्यो पनि।
किनभने हाम्रो यहाँ जन्मिए तापनि 3-4 वर्षमा को उमेरमा अमेरिका गएका व्यक्तिहरूलाई क ख पनि थाहा छैन। नेपाली बोल्छन् तर बुझ्नका लागिलाई कठिन शब्दहरू बुझ्नलाई गाह्रो हुन्छ, कम्युनिकेसनलाई गाह्रो हुन्छ। तर त्यो दिन हामी धेरै टाढा देख्दैनौँ जहाँ हामीले इङ्ग्लिसमा, अहिले त हामी चर्चमा पनि इङ्ग्लिस गाना, English worship song, praise song हामी गाउन थालेका छौँ। भलै यो भेरी कम्प्लिकेटेड हुन्छ तर गाउन थालेको छौँ, किनभने ताकि हामी आउँदो जेनेरेसन पनि कोही कोही बेला चर्चको ठुलो गल्ती चाहिँ के हुन्छ भने अग्रज पुस्ताहरूलाई समेट्दा समेट्दै जवान पुस्तालाई हामी गुमाइ पठाउँछौँ। अनि त्यो नगरौँ भनेर हाम्रो प्रार्थनासहित हाम्रो कोयर ग्रुपहरूले इङ्ग्लिस गाना, प्रेजको सङ, वर्सिपको सङहरूलाई हामीले समेट्दैछौँ। अनि इभन मैले प्रचार गर्ने प्रचारमा पनि मैले कतिवटा कुराहरू इङ्ग्लिसमा मिसाइरहेको हुन्छु। अनि मैले सब टपिकहरू पनि इङ्ग्लिसमा दिइरहेको हुन्छु। इभन बाइबल भर्स भन्दाखेरि पनि म इङ्ग्लिसमा गरिरहेको हुन्छु। यस कारणले अब आउने पुस्तालाई पनि हामीले एड्रेस गर्न आवश्यक छ।
दिल्लीमा पास्टर अङ्कित साजवानले गर्नुभएको छ नि, जस्तै उहाँले इङ्ग्लिस र हिन्दी दोभाषी, अनि भोलि पर्सि सायद चाहिँ सुरुमा इङ्ग्लिस र नेपाली, त्यसपछि सिधै इङ्ग्लिसै जान पनि सकिन्छ।
दोभाषी त्यो धेरै टाढा छैन, धेरै धेरै टाढा छैन।
तपाईँको त्यो दिन ठ्याक्कै ठ्याक्कै।
त्यो दिन हामी अमेरिकामा बस्ने व्यक्तिहरूले अब हाम्रो लागि विकल्प छैन, किनभने अघिल्लो पुस्ता जसले नेपाली बुझ्छन् ती व्यक्तिहरू बुढेसकालमा भएका व्यक्तिहरू त अब हामीले ती व्यक्तिहरूलाई प्रभुको घर गइरहेका देख्दैछौँ।
हजुर हजुर हजुर।
तर अब जति पनि फोर्टिज बिलोज भएका व्यक्तिहरूले त इङ्ग्लिस मजाले बुझ्छन्, त्यो कारणले गर्दाखेरि भोलिको दिनमा हामीले कुनै पनि हाम्रो विकल्प अप्सन छैन, हामी त्यो कुरोमा जानै पर्छ।
जे होस् खुसी लाग्यो तपाईँ अलिकति अब यो ड्रिमर्स क्वालिफिकेसन छ, यो कहिले प्रेरणा पाउनुभयो? अब परमेश्वरको आवाज सुनेर गर्नुभयो, जे होस् कहिलेबाट सुरु गर्नुभयो र यसको चाहिँ लेख्नुको मुख्य उद्देश्य के छ? कहिलेबाट सुरु गर्नुभयो यो चाहिँ?
एक्चुअलमा यो प्रभुले मेरो हृदयमा चाहिँ लेख्नुपर्छ। जो परमेश्वरले मलाई 2010मा म टिमाईको शरणार्थी क्याम्पमा म मेरो साथी पुष्प खनालको बाइबल स्कुल पढाउँदै थिएँ। त्यो समयमा म पढाउँदै गर्दाखेरि प्रभुले मलाई भविष्यको सेवकाईको नाम दिनुभयो। अनि नाम त्यो पनि अङ्ग्रेजी नाम दिनुभयो कि। अब अहिले हाम्रो धेरैवटा चर्चको त पवित्र चर्च होइन, अब कतिवटा नेपाली ठेट नेपाली सुनिने खालको चर्च छ नि त। तर मलाई त्यो समयमा पनि परमेश्वरले एउटा अङ्ग्रेजी भाषी, एउटा अङ्ग्रेजी कसैले पनि वर्ड एन्ड लाइफ चर्च भन्दै गर्दाखेरि त्यो नेपाली होइन कि अङ्ग्रेजी हो कि भन्ने बुझ्दछ। त्यो समयमा प्रभुले मलाई वर्ड एन्ड लाइफ चर्चको एउटा खाका दिनुभयो, ब्लु प्रिन्ट दिनुभयो। अनि त्यो ब्लु प्रिन्टमा चर्च त थियो, तर परमेश्वरले चर्च त्यो वर्ड एन्ड लाइफ चर्चलाई चर्चको सर्कलमा मात्रै नराखेर उहाँले लिटरेचरमा पनि मिडियामा पनि हरेक माध्यमबाट बाइबल स्कुलको माध्यमबाट काम गर्नका लागिलाई त्यो ब्लु प्रिन्ट दिनुभयो। 2010मा दिनुभयो। तर ड्रिमर्स क्वालिफिकेसन भन्ने कुरो चाहिँ हृदयमा 2018मा रोपियो। जब म युसुफको इन्सिडेन्टलाई पढ्दै थिएँ बाइबलमा, अनि मैले मेरो नोटबुकमा पनि लेखेको छु। म बाइबल अध्ययन गर्दाखेरि कपी राख्छु, अनि कपी राख्दै गर्दाखेरि मलाई परमेश्वरले बोल्नुभएको कुरोहरू म लेख्न लाग्दछ। अनि मैले अहिले पनि त्यो कपी मेरोमा छ, त्यो कपीमा मैले लेखेको छु एभ्री ड्रिमर क्वालिफिकेसन भन्ने। तर मैले एभ्रीलाई चाहिँ हटाइदिएँ अनि ड्रिमर क्वालिफिकेसन भन्ने शब्द त्यो शब्द मेरो आत्मामा उम्लेको उम्ले गर्यो, उम्लेको उम्ले गर्यो, उम्लेको उम्ले गर्यो। अनि म युसुफको जीवनीबाट पढ्दैछु पढ्दैछु पढ्दैछु, युसुफ सपना देख्ने व्यक्ति, तर युसुफकोमा के योग्यता थियो त्यस्तो ताकि त्यो लेभलको पर्सिक्युसन भएर जाँदाखेरि पनि त्यो सपना अल्टिमेटली 13 वर्षको बादमा साकार भएको छ, साकार भएको छ। किनभने उसलाई परिवारले त्यागेको छ, उसलाई परिवारले मात्रै होइन आफ्नो दाजुले बुझेको छैन, इभन बाउले बुझेको छैन, उसको आमा सानैमा सानैमा मरेको छ।
टुरो जस्तै भयो।
अनि टुरो एउटा के अरे धेरैवटा आमा भएको परिवारमा हुर्किएको, अनि सौतेनी भाइहरूसँग हुर्किँदै गर्दाखेरि हेपाई, अनि उसकोमा के चाहिँ यस्तो एउटा क्वालिटी छ जुन क्वालिटीले गर्दा परमेश्वरले उसलाई सपना दिनुभयो।
हेपाई गरायो।
युसुफले मागेको होइन त्यो सपना, परमेश्वरले भरोसा गरेर दिनुभएको। किन परमेश्वरले केही योग्यता त देख्नुभयो नि त युसुफमा। अनि त्यो योग्यता चाहिँ के थियो भने चोट सहन सक्ने क्षमता थियो। अनि त्यो पनि कसोबाट धेरै नजिकको व्यक्तिले दिएको चोट सहन सक्ने क्षमता चाहिँ युसुफकोमा थियो। अनि आज जतिजना पनि तपाईँ हेर्दै हुनुहुन्छ यो किताबलाई एउटा शब्दमा भन्ने हो भने नि, चोटलाई जितेर परमेश्वरले राखिदिनु भएको गन्तव्यमा पुग्नका लागिलाई यो किताब चाहिँ एउटा म्यानुअल हुन्छ सब धेरै जातिको लागि। जब म लेख्दै थिएँ यो 2018देखि एउटा आत्मामा परमेश्वरले राखिदिएको ब्लु प्रिन्ट मेरो 39 बर्थडे सेलिब्रेट गरिसकेको बादमा मैले स्क्रिप्टिङ लेख्न सुरु गरेँ। अनि मैले स्क्रिप्टिङ चाहिँ मेरो हातले लेखेको छु यो चाहिँ, किनभने मलाई कम्प्युटरमा टाइप गरेर रेभुलेसन आउँदैन मलाई चाहिँ, किनभने मेरो बानी नै त्यो अभ्यास नै त्यो भएको कारणले गर्दाखेरि मैले हातले लेखेँ कपीमा, अनि त्यहाँदेखि लेखिसकेको बादमा त्यहाँदेखि मैले कम्प्युटरमा टाइप गरेर त्यस्तो तरिकाले गरेको। तर यो किताबले हरेक जो कोहीले पनि सपना देख्छ ती व्यक्तिहरूको लागि म्यानुअल हुन्छ, त्यो व्यक्तिहरूको लागि एउटा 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 गाइडलाइन हुन्छ, एउटा एउटा परमेश्वरले राखिदिएको एउटा मार्गनिर्देशन हुँदछ। किनभने यो किताबमा मैले यस्तो यस्तो कुरोलाई समेटेको छु युसुफको जीवनीबाट। युसुफको जीवनीमा कतिवटा कुरा छ जो धेरैले अवलोकन गरेका छैनन्, त्यो कुरो परमेश्वरले मलाई दिनुभएको कुरो चाहिँ मैले किताबमा लेखेको छु।
तपाईँ 39 भन्नुभयो, कहाँ जन्मिनु भएको हो तपाईँ?
भुटानमा जन्मिएको म भुटानमा जन्मिएको 5 वर्ष या 6 वर्षको हुनुपर्छ।
भुटानमा जन्मिनु। कति सानो हुँदा आउनुभएको?
म भुटानमा 6 महिना मात्रै स्कुल पढेर चाहिँ म नेपालमा आएको
अनि भनेपछि युएसए कहिले जानुभयो?
2011मा, 11 12मा चर्च सुरु गरेँ।
11मा। भनेपछि 13मा चर्च सुरु गर्नुभयो, 12मा चर्च सुरु गर्नुभयो। अनि कतिको चोट पाउनुभयो? चोटको कुरा अलि बढी कति?
अब एक्चुअलमा मैले मेरो चोटलाई हाइलाइट चाहिँ पटक्कै पनि गरेको छैन यसमा। एक दिन मलाई प्रभुले के भन्नुभयो भने धेरैजना मानिसकोमा स्कार्स हुन्छ, मान्छेले दिएको चोट हुन्छ। यो scars has a story, but त्यसलाई त्यो स्कार्सलाई चाहिँ हामीले फाउन्डेसनको स्ट्रक्चर दिन सक्दैन। तपाईँले यीशुको जीवनमा हेर्नुभयो भने पनि फारोको अगाडि पुग्दाखेरि नि उसले आफ्नो विगतको कथालाई बताएको छैन। चोट त पायो उसले, तर त्यतिखेर चोटको कथा सुन्नका लागिलाई फारोकोमा समय थिएन।
धेरै।
उसलाई सोल्युसन चाहिएको थियो, उसलाई स्टोरी चाहिएको थिएन। He need the solution. जे उसले ड्रिम देखेको थियो त्यो कुरा चाहिँ मैले ज्यादा लेखेको छु। तर यो भन्दै गर्दा के हामीलाई चोट परेको छैन र? त्यो हामी देखाउँदैनौँ, हामी प्रस्तुत गर्दैनौँ। हामी सामाजिक सञ्जालमा आउँदै गर्दाखेरि पनि हामी कसरी आउँदछौँ, अरू मान्छे आशिषित होस्, अरू मान्छे आशिषित होस्। मेरो लक्ष्य नै के हो भन्दाखेरि अरू मानिसले हाम्रो भिडियो स्क्रोल गर्दै गर्दा, हाम्रो भिडियोलाई हेर्दै गर्दाखेरि उनीहरूले ऊर्जा पाउन्। तर चोट भन्ने कुरो चाहिँ यही पडकास्टबाट म तपाईँलाई भन्छु, सपना देख्नु भएको छ भने चोटको लागि तयारी हुनुहोस्।
एक दिन एक दिन आउँछ
एक दिन पनि भन्न, यसलाई अलिकति मजाले भन्ने हो भने एभ्री डे।
है।
किनभने यीशुको जीवन, यीशु जोसेफ वाज अ ड्रिमर, उसले त एभ्री डे हो नि त। मैले यो किताबमा लेखेको छु, जब पिताले यीशुलाई प्रेम गरे नि, अब अहिले त पछिल्लो समयमा योसेफ पनि भन्दो रहेछन्। हेर्नुहोस् है, जोसेफलाई पिताले प्रेम गरे नि, 10जना दाजुभाइले उसको विरोध गरेको छ। युसुफले सपना देखेको छैन, दर्शन देखेको छैन, उसले वरदानमा अपरेट भएको छैन, तर पनि उसले पिताको प्रेम पाएको कारणले गर्दा उसलाई धेरै चोट सहन पर्यो। जसै केही नहुँदाखेरि पनि।
गल्ती केही नहुँदा पनि।
अनि म यो किताबमा मैले के लेखेको छु, शैतानको ऱ्याडरमा चाहिँ त्यो डिस्प्लेमा चाहिँ नि तपाईँ र म छौँ, किनभने हामीलाई पिताले, परमेश्वरले नि हामीलाई प्रेम गर्नुभएको छ। जुन दिन यीशु बप्तिस्मा लिएर बाहिर उठ्नुभयो, त्यो दिन पिताले एउटा कुरा भन्नुभयो, यी मेरा प्रिय पुत्र हुन्,
यिनीसँग म धेरै प्रसन्न, अति खुसी छु।
अत्यन्तै प्रसन्न छु। अनि त्यो दिन शैतानले त्यो कुरा सुन्यो, प्रिय पुत्र को हो, प्रिय पुत्र को हो। त्यहाँदेखि राइट आफ्टर बप्तिस्माको बादमा 40 दिनसम्म यीशुलाई परीक्षा गरेको छ। हेर्नुहोस् है, परमेश्वरको प्रेम चाहिँ यति पावरफुल रहेछ नि। मैले यो किताबमा लेखेको छु, शैतान चाहिँ नि परमेश्वरकोले हामीलाई कति प्रेम गर्छ भनेर थाहा पाउँदाखेरि चाहिँ नि ऊ चाहिँ तर्सिन लागेको छ, प्यानिक भएको छ ऊ चाहिँ। हेर्नुहोस् है, प्यानिक भएको छ।
Wow.
तर जसै यीशुको पहिलो दर्शन आयो नि, पहिलो सपना आयो, पहिलो सपना आउँदाखेरि पनि नि 10जना दाजुभाइ उसको विरोधमा उठेको छ, दाजुहरू।
Wow.
र ऊ चाहिँ मैले म्याथमा कसरी भनेको छु भने नि, it's a 1 versus 10, किनभने यीशु एकपट्टि छ अनि 10जना दाजुहरू एकपट्टि छ। तर जसै दोस्रो सपना आयो, 1 versus 10 होइन, अब 1 versus 14। याकुबले के भने, अब हामी तँलाई दण्डवत गर्नु, अब तेरो आमालाई दण्डवत गर्नु। त्यसको मतलब 3जना आमा, रेचल त मरिगयो, 3जना आमा, याकुब 4जना, अलरेडी 10जना छ।
14।
भनेपछि 1 versus 14 भनेपछि त्यो मान्छेले परिवारबाट कति चोट सहेको थियो होला। अनि कहिले पनि याकुब चाहिँ युसुफको लागिलाई कहिले पनि खडा भएन। आमा हुनुहुन्थ्यो भने खडा हुन्थ्यो होला, तिमीहरू मेरो छोरालाई किन सताउँछौ, किन सताउँछ? चोट चाहिँ अनिवार्य आउँछ, अनि मैले यो किताबमा लेखेको छु, यीशुलाई नछोड्नेले हामीलाई पनि छोड्दैन।
छोड्दैन।
Be ready.
वा, प्रेज गड। साह्रै गहकिलो कुरा गर्नुभयो। अनि एउटा यो पार्टनरसिप विथ गड भन्ने छ नि जुन, यो बडा गड्स पार्टनर अथवा यो अलिकति यसको बारेमा बताउनु पर्छ।
मैले यसमा के गरेको छु, एक्चुअलमा तपाईँले र मैले यसो हेर्दाखेरि ती 10 दाजुहरू नि युसुफको लागिलाई शत्रु जस्तो देख्छौँ, तर एक्चुअल शत्रु होइन। तिनीहरू परमेश्वरसँग पार्टनर गर्दै थिए ताकि युसुफलाई परमेश्वरले जुन ठुलो पिक्चर दिनुभएको थियो नि त्यसमा पुस गर्नका लागिलाई। If it was not the 10th brother, he would not able to reach Egypt. ऊ त घरैमा बस्थ्यो नि त, तर त्यो सपना चाहिँ घरमा बसेर पुरा हुने नै थिएन। त्यही भएर ऊ मिश्रमा पुग्नै पर्थ्यो। हेर्नुहोस् है, अदृश्य रूपमा परमेश्वरको हात चाहिँ ती दाजुहरूको, जस्तो उदाहरणको लागिलाई यो च्याप्टरमा मैले उनीहरूले परमेश्वरसँग पार्टनर गरे भन्दै गर्दाखेरि के अरे प्लेनमा चारवटा नियम हुन्छन्।
अदृश्य रूपमा परमेश्वरको हात त्यहाँ रह्यो।
त्यत्रो हजारौँ किलोग्रामको प्लेन चाहिँ नि अब हामी यस्तो सामान माथिबाट फ्यालिदिँदाखेरि त तलै झर्छ त्यो ल अफ ग्राभिटीले। तर एउटा ल हुँदछ, the law of thrust. Thrust भनेको पुस। हेर्नुहोस् है, जति प्लेनलाई ल अफ थ्रस्टले नि पुस गर्छ नि ऊ त्यति नै माथि जान्छ, ल अफ लिफ्टिङले त्यति नै माथि लिएर जान्छ। अनि युसुफको जीवनमा पनि के भयो, परमेश्वरको हार्ट पुस आयो, हार्ट थर्स्ट आयो। त्यो परमेश्वरले यति मजाले ठेल्नु भयो नि उसको परिवारबाट। त्यही भएर तपाईँले बाइबलमा हेर्नुभयो भने युसुफले कहिले गनगन गरेको छैन।
छैन छैन।
मलाई लाग्छ उसलाई थाहा थियो कि यो प्रमिसको लागिलाई प्रोसेसिङ खाँचो नै छ। किनभने धेरैजना चाहिँ प्रमिसमा होल्ड गरेर बस्छ, तर त्यो प्रमिसको लागिलाई परमेश्वरले प्रोसेसमा, प्रक्रियामा भएर लिएर जान्छ। प्रतिज्ञालाई होल्ड गर्छ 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 गर्छ, तर परमेश्वर त प्रतिज्ञाको परमेश्वर मात्रै होइन नि त, उहाँ त प्रक्रियाको पनि परमेश्वर हो। अनि युसुफले त्यो प्रक्रियामा कहिले गनगन गरेन।
चाहिँ झन्डै कति वर्ष गनगन नगरी बस्यो होला 13 वर्ष भनेपछि ऊ 30 वर्ष हुँदा
13 वर्षसम्म, 13 वर्षसम्म, 30 वर्ष, 17 वर्षमा उसले दर्शन पाए।
पायो।
तर म यसो भन्नु, मैले 13 वर्ष भन्नु पनि अलिक अन्याय हुन्छ होला, किनभने धेरै बाइबल स्कलर्सहरू के भन्छन् भने रेचल उसको आमा मर्दाखेरि चाहिँ नि करिबन 6-7 वर्षको थिए। उसले बाल्यकाल अवस्थादेखि नि कहिले गनगन गरेन, कहिले गनगन गरेन। म धेरै पटक भन्छु, गनगनले परमेश्वरको प्रतिज्ञालाई लम्बाइदिन्छ। किनभने यस मिश्रदेखि कनान देश पुग्नका लागिलाई चाहिँ धेरै बाइबल स्कलर्सहरू बिच फास्ट वकिङ म्यान चाहिँ नि त्यो 11 दिनदेखि 15 दिनसम्म पुग्छ अरे, but it took 40 year. गनगनले जहिले पनि लम्बाइदिन्छ प्रतिज्ञालाई। त्यही भएर
भनेपछि कतिजना गनगन त पुग्दै पुगेनन्, पुग्दै पुगेनन् क्या, टाढा त के पाउने कुरो भएन क्या, प्रतिज्ञा त दिने कुरो भएन।
पुग्दै पुगेन उनीहरू, पाउने कुरै नै भएन। के अरे म यसरी भन्छु, गनगनले परमेश्वरको वचन प्रतिज्ञालाई तुहाइदिन्छ, कहिले गनगन गर्नु हुँदैन। अनि यीशुको जीवनको सुन्दरता के थियो? गनगन रहितको जीवन थियो।
भनेपछि ऊ चाहिँ एउटा यहाँनिर टपिक लिनु भएको छ प्रिजन टु प्यालेस। अनि what is the main point क्या त्यो प्रिजन टु प्यालेसमा जाने?
अब यो प्रिजन टु प्यालेस भन्ने नि, यसमा मैले the prison was a preparation for the palace. किनभने यो किताबमा मैले अलिकति अनुसन्धान गरेर लेखेको छु, त्यो समयको मिश्रीहरूको क्रिमिनल जस्टिस सिस्टम जो छ, कैदीहरूलाई व्यवहार गर्ने जो सिस्टम छ, त्यो चाहिँ कस्तो थियो अरे भने उनीहरूलाई क्रिमिनलको रूपमा नहेरेर नि उनीहरूलाई त्यो समयको है फारो राजाले के गर्थ्यो अरे भने उनीहरूलाई चाहिँ नि भोकेसनल ट्रेनिङ दिन्थ्यो अरे, ल्याङ्ग्वेज सिकाउँथ्यो अरे। हेर्नुहोस् है, ल्याङ्ग्वेज सिकाउँथ्यो अरे उनीहरूले स्किल्सहरू सिकाउँथ्यो अरे, पिपल म्यानेजमेन्टदेखि लगेर स्किल म्यानेजमेन्टदेखि लगेर सबै कुरो मैले यहाँ रेफरेन्स पनि दिएको छु, त्यो कहाँबाट मैले लिएको हो भनेर। अनि परमेश्वरले युसुफलाई प्रिजनमा राख्दै गर्दाखेरि नि यहाँ मैले के भनेको छु भन्दाखेरि नि, it was not the prison, it was a school. उसले मिश्रीहरूको भाषा सिक्यो। प्रधानमन्त्री भएर अनुवादक राखेर मिश्रीहरूसँग बोल्न त राम्रो देख्दैन नि त।
अनि एज अ लिडर भइसकेको बादमा उसले मान्छेलाई एड्रेस गर्न सक्नु पर्यो। तर प्रिजनमा परमेश्वरले उसलाई इक्विप गर्नुभयो, ल्याङ्ग्वेज सिकाउनु भयो, मिश्रमा के अरे सरकार कसरी चलाउँछ त्यो कुरो सिकाउनु भयो। जब ऊ बाहिर निस्क्यो नि, उसलाई कुनै व्यक्तिको मद्दत परेन, डाइरेक्ट मान्छेसँग उसले एड्रेस गर्न सक्यो। उसकोमा कति स्किल रहेछ कि 7 वर्षको सहकालमा यति डिपोजिट गरौँ, 7 वर्षको अनिकाललाई यतिले पुग्छ। हामीलाई त साह्रो पर्छ नि, हामीलाई निन्द्रा गायब हुन्छ, निन्द्रा गायब हुन्छ।
है, धेरै त धेरै।
तर हेर्नुहोस् त, ऊ 3 वर्षमा के अरे, अब यो अलिकति कन्फ्युजिङ छ। त्यो कन्फ्युजिङ चाहिँ के छ भने, तर मैले त्यसलाई त्यति नै छोडिदिएको छु। धेरै व्यक्तिहरूको यो विश्वास के रहेछ भने यीशु 2 वर्ष झ्यालखानमा होइनन् भन्छन्। 2 वर्ष त त्यो दुई कैदी, एउटा कैदीले बिर्सिसकेको बादमा मात्रै 2 वर्ष ऊ झ्यालमा बसे। अब ऊ कति अगाडिदेखि बसे त्यो थाहा छैन,
त्यो पनि हो, त्यो पनि हो।
थाहा छैन, किनभने 2 वर्षसम्म उसले भुल्यो भनेको छ नि त बाइबलले।
थाहा छैन।
तर त्यो प्रिजन चाहिँ उसको लागिलाई के भयो? स्कुल भयो। हेर्नुहोस् है, he was training, उसले रुल गर्नका लागिलाई। अनि त्यो कुरा यो चाहिँ मैले किताबमा लेखेको छु। त्यो प्रिजनले उसलाई यसरी प्रिपेयर गर्यो। ऊ प्यालेसमा हुँदाखेरि पनि नि ऊ राजदरबारमा पुग्यो नि त फारो राजाको। तर हामी हुनु भने के गर्थ्यो, हामीलाई त्यो राजदरबारको प्रोटोकल याद गर्दा गर्दै, प्रोटोकल सिक्दा सिक्दै हाम्रो कति महिना जान्थ्यो होला। तर युसुफलाई गएन। राजदरबारमा पसिसकेपछि राजाको प्रोटोकल के हुन्छ, प्यालेसको राजधानी के अरे दरबारको प्रोटोकल कस्तो हुँदछ, प्रधानमन्त्रीको प्रोटोकल कस्तो हुन्छ, सबै कुरो हो त्यो प्रिजनमा सिकेर गएका थिए ती व्यक्तिले। भनेपछि उसले नि आफ्नो कैदको समयलाई कहिले पनि वेस्टेड गरेन। He never wasted the prison time. He prepare himself.
पुरै फुल तयारी थियो, मौका आउँदा बित्तिकै।
फुल तयारी थियो। हामीलाई त मौका आयो भने पनि हामीलाई नि प्रोसेस गर्न साह्रो पर्छ, त्यसलाई त्यो माइन्डमा प्रोसेस गर्नु नै साह्रो पर्छ हामीलाई। तर त्यो व्यक्तिले प्रोसेस गर्नु नै परेन। फारो, यो सपनाको अर्थ यो हो, सपनाको अर्थ यो। अनि यो किताबमा लेखेको छैन, तर मलाई यीशुको जीवनमा नि साह्रो मनपर्ने कुरो के छ थाहा छ? उसले आफ्नो वरदानलाई कहिले पनि के हुन दिएन थाहा छ? बोधो हुन दिएन।
धार लगाइरह्यो।
कहिले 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 बोधो धार लगाएको लगाइ। किनभने जब पनि फारो राजाले सपना देखे नि, त्यतिखेर ऊ अन्कनाएको छैन। राजा, सपनाको अर्थ यो हो।
झ्याप्पै।
कति उसले इन्टरप्रेट पनि सही तरिकाले गर्यो। किनभने उसको त नि त्यो इन्टरप्रेट नगरेको थियो भने त उसको त फ्युनरल सङ्गति गर्नु पर्थ्यो नि त। राजाको धम्की त्यही थियो नि त, तिमीले मलाई बताएन भने चाहिँ तिमीहरू एक एकलाई म मार्छु, त्यही कुरा गरेको थियो नि त राजाले। तर उसले नै आफ्नो वरदानलाई के गरे थाहा छ? कैदमा हुँदाखेरि पनि के हुन दिएन? बोधो हुन दिएन, धार लगाएको लगाइ गर्यो।
लगाएको लगायो, वाउ।
आज पनि तपाईँ कतिवटा समस्यामा हुनुहुन्छ, तर तपाईँ आफ्नो वरदानलाई चखिलो बनाउनु नै पर्छ। किनभने प्रेजेन्ट टाइम तपाईँ सेल्फ पिटीमा जिउने समय होइन, अर्काको सानो भुँडीमा जिउने समय नै होइन। That is the time for the preparation.
Heaven was preparing a perfect prophet, bitter womb. यो तपाईँको जुन यहाँनिर टपिकहरू छ नि, यहाँनिर यो सबै पढौँ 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 छन्।
हजुर,
अनि तपाईँलाई चाहिँ त्यसरी चाहिँ यो कुरा चाहिँ भन्ने त्यस्तो कुनै टपिक छ जस्तै रियली चाहिँ हार्ट टचिङ क्या यो?
मलाई एउटा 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 मलाई साह्रै मनपर्ने, एउटा पनि होइन, मलाई साह्रै मनपर्ने चाहिँ नि high dose caffeine.
अब हुन त सबै नै छ होइन टपिक। High dose caffeine, wow,
High dose caffeine, कफीमा क्याफिनको मात्रा धेरै हुन्छ।
धेरै हुन्छ हो।
हेर्नुहोस् है, त्यसले हामीलाई के गर्छ?
हो हो
अलर्ट राख्छ, जागो राखिराख्छ, सुत्नु दिँदैन, निन्द्रा दिँदैन।
हजुर।
अनि मैले त्यो हाइडोज क्याफिनमा के लेखेको छु भने, एक दिन मलाई प्रभुले के भन्नुभयो भने, परमेश्वरको साइजको God size vision are like a high dose caffeine. यीशु जीवनमा चाहिँ नि परमेश्वर र परमेश्वरले दिएको सपना चाहिँ नि उसलाई हाइडोज क्याफिन भयो। यसलाई म कसरी स्पष्ट गराउन चाहन्छु भने नि, यीशुले पोतिफरको घरमा जागिर खाँदा पोतिफरको श्रीमतीले नि एक दिन होइन, प्रत्येक दिन उसलाई सुत्नका लागिलाई, व्यभिचारको लागिलाई, त्यो उसले ट्राई गरेको होइन, केटीले उसलाई ट्राई गर्दैछ। अनि यो भन्दै गर्दाखेरि मलाई शर्म नलाग्नु पर्ने, अनि धेरैजनालाई शर्म नलाग्नु पनि पर्ने। यदि त्यस्तो प्रस्ताव कुनै पनि प्रभुको दासलाई, कुनै पनि केटालाई आयो भने नि, हामी मध्येमा धेरैजना नि त्यस्तो प्रस्तावमा व्यभिचारमा फस्छै फस्छ होला। तर ऊ किन फसेन थाहा छ? परमेश्वरको सपना नि ले उसलाई नि जागो राखेको राखे राख्यो। न न न न न न, व्यभिचार होइन, परमेश्वरले दिनुभएको सपनाको लागिलाई म जिउन पर्दछ।
मान्छे उसले त्यहाँनिर व्यभिचार गरेको भए त्यहीँको त्यहीँ सिद्धिन्थ्यो उसको।
सिद्धिन्थ्यो। मानिलिनुहोस्, उसले व्यभिचार गरेको थियो भने नि पोतिफरको श्रीमतीलाई खुसी बनाएको कारणले गर्दाखेरि मेबी ऊ हाई अलिकति पोजिसनमा जान्थ्यो होला। तर उसलाई कहाँ थियो के त नोकरमा पोजिसन, तर उसलाई नै परमेश्वरले सर्भेन्टको लागिलाई बोलाउनु भएको थिएन नि, सेभियर हुनका लागिलाई बोलाउनु भएको थियो नि त।
त्यो नोकरको पोजिसनमा जान्थ्यो।
उसको जीवनमा त्यस्तो के थियो? मैले यहाँ किताबमा के लेखेको छु भने नि, no man is immune to sex. कुनै पनि पुरुषकोमा नि यौनको कुरालाई प्रतिरोध गर्ने क्षमता हुँदैन। दाउद जस्तो व्यक्तिले व्यभिचार यौनको कुरालाई जित्न सकेन।
सकेन। सिम्सन पनि गयो,
सिम्सन गए, सोलोमन गए, इजरायलका हरेक राजाहरू नि अभिषेकको कारणले गर्दा, अभिषेकको अभावको कारणले गर्दा उनीहरू पतन भएनन्, तर यौनमा चरित्रहीन जीवनको कारणले गर्दा उनीहरू पतन भए।
सोलोमन पनि गयो। बालामको सल्लाह पनि त्यही थियो, यिनीहरू यति शक्तिशाली छन्, यिनीहरूलाई चाहिँ जित्ने हो भने एउटा कुरा गर्छ, केटी पठाइदियो, राम्रो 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 केटी पठाइदियो।
त्यही थियो नि। केटी पठाए, तर यहाँ त केटी पठाइएको होइन नि, केटी आफै आएको। पोतिफरको श्रीमती त कोही कोही बेला म यसो विचार गर्छु, I highly doubt, पोतिफरको श्रीमती नि कतिचोटि नाङ्गै आयो होला, तर के कुरोले युसुफलाई त्यति पवित्र राख्यो? It was a God and it was a God given dream. त्यसलाई मैले हाई डोज क्याफिनको संज्ञा चाहिँ किन दिएको थाहा छ?
तर एउटा
ऊ डिरेल भएन, ऊ सुस्ताएन, ऊ परमेश्वरको उपस्थितिमा चनाखो भयो, चनाखो भयो। जसरी क्याफिनले हामीलाई चनाखो जागो बनाउँछ नि, उसलाई परमेश्वरको बाट पाएको दर्शनले नो टु सेक्स, व्यभिचारबाट होइन, तर परमेश्वरको दर्शनबाट ऊ जिए।
सुत्न दिँदैन। वाउ।
मेरो मन पर्ने विषय त्यो पनि होइन। अर्को चाहिँ मनपर्ने विषय मिसिङ म्यानुस्क्रिप्ट।
ए अँ अँ।
अझै नेपालीमा यसलाई हामीले के शब्द दिएका छौँ? हराएको पाण्डुलिपि। अहिलेको हराएको पाण्डुलिपि चाहिँ के हो थाहा छ? मान्छेले आफ्नो चोट लेख्दैछ, तर प्रभुले दिएको दर्शन लेखेको छैन।
वाह।
हेर्नुहोस् है, युसुफको जीवनको सुन्दरता के हो थाहा छ?
यो चोट माया थियो।
उसले मान्छेले दिएको चोट कहिले लेखेन। उसको आँखा अगाडि, उसको मन मस्तिष्कमा उसले के लेखे थाहा छ? प्रभुले दिनुभएको दर्शनलाई लेखे, प्रभुले दिनुभएको सपनालाई लेखे। अनि तपाईँ र मैले नि एउटा मुभी बनाउँदाखेरि चाहिँ पहिला मेन स्क्रिप्ट लेखिन्छ, पहिला पाण्डुलिपि लेखिन्छ, अनि मात्र मुभी बनिन्छ।
हो,
आज तपाईँले चाहेको जस्तो नि मुभी बनिएको छैन भने नि तपाईँको मेन स्क्रिप्ट चेन्ज गर्नुपर्छ।
बाफ्रे, हो हो हो।
That was in this book. अनि अर्को मलाई मनपर्ने चाहिँ, सबैभन्दा मलाई मनपर्ने चाहिँ अर्को चाहिँ के पनि हो भने नि, लार्जेस्ट ड्याम पनि हो मलाई, अनि God trade vengeance is a God trade mark भन्ने पनि हो। तर अर्को मलाई मनपर्ने चाहिँ नि मतियास जेनेरेसन, मतियास जेनेरेसन इङ्ग्लिसमा चाहिँ मतियास जेनेरेसन जो च्याप्टर 8मा छ।
हो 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 हो।
मतियास जेनेरेसन चाहिँ कस्तो हो थाहा छ? अनअफेन्डेड लाइफ, चोटले भरिएको जीवन नजिउने व्यक्ति हो।
धेरैलाई थाहा छैन किन मतियासको बारेमा बाइबलमा दुईटै पद मात्रै छ। पहिलो पत्रुस 1 अध्यायको 21 र 22 मा मात्रै छ। जब यहुदा मरे, पत्रुसले उठेर के भने, अब हामी यस्तो व्यक्तिलाई चुनौँ जो बप्तिस्मा दिने यौनादेखि यीशुको स्वर्गीयारोहण हुन्जेलसम्म। भनेपछि नि याद गर्नुहोस् है, मतियास को रहेछ भने नि पत्रुसभन्दा अगाडिको व्यक्ति रहेछ
जो हामीसँग
जो हामीसँग थियो। बप्तिस्मा दिने यौनादेखिको समयदेखिको यीशुको स्वर्गीयारोहण हुन्जेलसम्म। भनेपछि नि चारवटा सुसमाचारले पनि नि मतियासको नाम लिएको छैन।
लिएर
He was outnumbered. 12 प्रेरितमा उसको नाम आएको छैन, तर पनि यीशुलाई पछ्याएको छैन, पछ्याउनु छोडेको छैन।
छैन छैन। उसले त कसैले उसले त गन्ती नै गरेको छैन छैन।
गन्ती नै ल मानिसले गन्ती गरेन ठिकै छ, तर यहाँ त यीशुले 12 जना चुन्दाखेरि त त्यो व्यक्ति त सिनियर हो नि त, होइन र?
तेरो गन्नुपर्ने, उसले चित्त दुखाउनु पर्ने कि त होइन।
तेरो गर्नुपर्ने, चित्त दुःख, ऊ त ब्याकस्लाइड हुनुपर्ने, ऊ त छोडेर जानुपर्ने।
मलाई भन न, म पनि हिजो अस्ति त्यस्तो चाहिँ सेवा गरेको मान्छे हो, तर अहिले आएर चाहिँ यहाँनिर मेरो नाम आएन प्रेरितमा।
आएन, प्रेरितमा आएन। तर तपाईँलाई थाहा छ, ऊ चोट रहित जीवन जियो, अनअफेन्डेड लाइफ।
वा बाप है।
प्रभुले मलाई के भन्नुभयो भने अनअफेन्डेड लाइफकोमा चाहिँ नि यति राम्रो स्पिरिट हुन्छ अरे नि, उनीहरू चाहिँ नि पछिल्लो महिमासँग इन्काउन्टर हुन्छ।
वा
मतिया के अरे के भयो बाइबलले, he was out numbered, उसलाई गन्तीमा ल्याइएन, तर तपाईँले त्यहाँ पढ्नुहोस् कि उसको 12 जनामा गणना भयो भन्छ।
पछि आएर
हेर्नुहोस् त, हामी पनि त बिचबाट जान्थ्यो। अब यीशु स्वर्गीयारोहण भइसकेको बादमा पनि को बस्छ लु? जसले मलाई सेलेक्सन गर्नु पनि उही त स्वर्गीयमा गइसक्यो, अब त मलाई कसले सेलेक्सन गर्ने?
भइसक्यो।
तर याद गर्नुहोस् है, परमेश्वरले नि उहाँमा जिउने व्यक्तिहरूलाई नि नम्बरमा ल्याउनु नै हुन्छ।
आमेन आमेन आमेन। वाह वाह, यो त मैले अहिले पहिलोचोटि सुने त्यस्तो राम्रो गहिरो त्यो मतियास त बिर्सेको
यो किताब पढ्नुहोस् कि अब म कोही कोही बेला अब एज अ लेखक भएको कारण म लेख्दैछु, प्रभुले मसँग बोल्दैछ, लेख्दैछु, प्रभु मसँग बोल्दै हुनुहुन्छ। किनभने यो कुरो चाहिँ नि तपाईँ र मैले हेऱ्यो भने नि, अनि यहाँ मैले मतियास जेनेरेसनमा के चोट रहितको जीवन हेर्नुहोस् है, जो व्यक्तिले नि चोट रहितको जीवन जिउँछ नि उनीहरूले नि ब्लेसिङलाई रिभर्स गर्छ। प्रभुले मलाई भन्नुभएको ब्लेसिङलाई रिभर्स गर्छ।
है।
एसाउ चाहिँ नि आशिषित हुनुपर्ने व्यक्ति होइन।
हो, होइन,
उसले के भने भाइले ठग्दाखेरि तँलाई म मारेर छाड्छु।
एक दिन
उसले ज्येष्ठ अधिकार बेचे नि त,
बेचिसकेको थियो पहिले,
बेचे नि त, होइन हो कि नभन्नुहोस् त।
बेचेको हो।
त्यसको मतलब ज्येष्ठ अधिकार बेचिसकेको बादमा नयाँ नियममा त बाइबलले कराई कराई भन्छ नि त, उसले गरेको प्रस्ताव, एसाउले गरेको प्रस्ताव त प्रभुले ग्रहणै गर्नु भएन, प्रभुले घृणा गर्नुहुन्छ भनेर बाइबलले लेखेको छ एसाउलाई।
हो।
तर जब याकोब 20 वर्षको बादमा नि फर्केर आउँदा नि ऊ कति हजार कति सौ मान्छे लिएर गयो अरे, 400। जो एउटा सुपको लागिलाई नि तरस खाने व्यक्ति, ए भाइ सुप देऊ न म भोकले मर्न आँटेँ भने नि 400 जना नकुर लिएर, मेरोमा नकुर छ? छैन, अहिलेसम्म छैन मेरोमा नकुर। तर ऊ यति धनी भएछ नि। हेर्नुहोस् है, जब मान्छे नि चोट, याको एसाउले सोच्यो होला क्या, म यस्तो मेहनत गर्छु, परिश्रम गर्छु, केही मेहनत परिश्रम हुँदैन। उसलाई आत्मामा थाहा भयो होला तेरो भाइप्रति तैँले तितोपन राखेका छस्, तैँले क्षमा गर्नुपर्छ। जब उसले क्षमा दियो नि तब उसको उन्नतिको दिन सुरु भयो।
जसले गर्दा त्यसपछि
याकुबले ए दाजु यो गिफ्ट ल्याउ न भन्दाखेरि के भनेको छ, मलाई चाहिँदैन, मलाई प्रशस्त छ,
प्रशस्तै छ।
प्रशस्त छ। हेर्नुहोस् है, यसकारण अँगालो हारेको।
अनि दाजुभाइ अँगालो हालेर रोए होइन।
अब उसको पहिलाको न्यारेटिभ हुनु हो भने त उसले के गर्नुपर्ने, भाला लिएर जानुपर्ने। उसले त अँगालो लिएर गएको छ। को व्यक्तिलाई? जसले उसलाई चोट दियो।
चोट दियो, चोट।
हामी सक्छ? त्यही भएर यो आशिषमा नजिएको हामी
गहिरो छ नि।
गहिरो छ।
योसेफको पनि त कहाँ के अरे योसाप खतरा आयो नि त कुरो।
अब इसुपको जीवनीलाई पनि तपाईँ र मैले हेऱ्यो भने नि, इसुपको जीवनीमा पनि मैले ऊ पनि अनअफेन्डेड लाइफ कसरी जिएको छ भने नि, जब पनि ऊ प्रधानमन्त्री भए, अब त्यतिखेरको समयमा चाहिँ विजार भनिँदो रहेछ, is equivalent Egyptian कल्चरमा चाहिँ विजार भनिँदो रहेछ।
इजिप्सियन कल्चरमा चाहिँ कस्तो रहेछ भने उनीहरूको नजिकको व्यक्तिलाई मात्रै प्रधानमन्त्री सरको पोस्ट दिन्थ्यो अरे। तर याद गर्नुहोस् है, परमेश्वरले नि जे संसारले अब तँ बनिन सक्दैनस् भन्छ नि, त्यो कुरोलाई पनि तोड्नु हुँदो रहेछ। अहिले अमेरिकामा म अमेरिकाको नागरिक हुँ, अमेरिकाको पासपोर्ट छ मेरोमा, तर म त्यहाँको राष्ट्रपति हुन सक्दिनँ, किन म त्यहाँ जन्मिएको होइन।
ए
अनि यीशु पनि त्यहाँको प्रधानमन्त्री हुनुहुने व्यक्ति होइन, किन ऊ त्यहाँ जन्मेको व्यक्ति होइन। He is a non Egyptian prime minister. तर परमेश्वरले कानुन नै के गर्नुभयो? रातारात चेन्ज गर्नुभयो,
Turn around.
रातारात चेन्ज गर्नुभयो। हेर्नुहोस् है, रातारात चेन्ज गर्नुभयो। तर यीशु जब प्रधानमन्त्री भयो नि, अब म त भन्दिनँ, तर हामी मोस्ट अफ the मान्छे के गर्थ्यो होला थाहा छ? पहिलोचोटि नि सकाल र अनिकाललाई नि सम्हाल्नका लागिलाई म्यानेज गर्दैन थियो होला। हामी पहिलोचोटि चाहिँ नि हजारौँ सैनिक पठाएर त्यो दाजुभाइ दाजु जसले 10जना दाजु तिनीहरूलाई मारिदिन्थ्यो होला। तर यीशुले मारेन, मारेन।
पछि उनीहरू पनि एकचोटि अब त हामीलाई केही गर्छ कि भनेर डराइरहेको थियो नि त, त्यतिखेर उसले भने नि त।
तर उसले के भनेको छ थाहा छ? तिमीहरू बाटोमा जाऊ अनि झगडा नगरिकन जाऊ। हेर्नुहोस् त, त्यो हृदय एकजना प्रभुको दासले के भन्नुभएको रहेछ भने नि, जब यीशुको हृदय र माइन्ड चाहिँ नि तितोपनबाट फ्री थियो नि, उसको माइन्ड चाहिँ क्रिएटिभ भयो अरे।
भनेपछि क्रिएटिभहरू ती हुन् जोसँग त्यो तितोपन छैन, मतलबै रहेन, ड्याम केयर थियो, मतलबै भएन।
तितोपन छैन। तितोपन भनेको चाहिँ कस्तो हो भने नि, तितोपन भनेको चाहिँ कस्तो हो भने, एकजना प्रभुको दास हुनुहुन्छ जोन अकबर्ग भन्ने, उहाँले लेखेको किताबमा के भन्नुभएको छ भने तितोपन भनेको चाहिँ मुसाको दबाई आफू खानु, पर बसेर मुसा कहिले मर्छ भनेर हेर्नु जस्तो अरे। यीशुले तितोपन राखेको थियो भने दाजुहरू नष्ट हुँदैन थियो, उसलाई त्यसले असर गर्थ्यो। किन कस्तो कुनै राइटरले यसरी भनेको छ, तितोपन चाहिँ नि हाम्रो आत्माको लागि एसिड हो। तितोपन चाहिँ कस्तो हो भने नि, प्रभुले मलाई एक दिन के भन्नुभयो भने नि, तितोपन राख्नु चाहिँ कस्तो अरे भने नि, रिभर्स गियरमा लाउनु अरे अनि अगाडि जानु खोज्नु अरे। त्यो मान्छे त पछाडि नै जान्छ नि त, किनभने त रिभर्स गियरमा लगाएको छ नि त उसले।
अनि देखिएको पनि छु कति मान्छेहरू हामीले देखिराखेको हुन्छ। यदि तपाईँले अलिकति निहालेर हेर्नुहोस् भने कोही मान्छे कतैबाट सफलै भएन केही भयो भने कतै त्यो तितो बोकेर बसिरहेछ कि।
त्यो आफूले आत्मआलोचना गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्दछ। एसाउले त्यही गरे जस्तो लाग्छ क्या मलाई प्रभु, किनभने he was hunter हो नि त, ऊ त एउटा सिकारी व्यक्ति हो नि त।
हो।
उसले जिन्दगीभर, म त कोही कोही बेला झापाली हो म, अनि हड्डी खिया होला हो क्या, उसले हड्डी खियाउने गरेर मेहनत गर्यो होला क्या, उन्नति नै हुँदैन, आशिषै हुँदैन। अनि उसले सोच्यो होला, अपुइ मेरो भाइप्रति त मैले तितोपन पो राखेको रहेछु। मैले हन्नाको बारेमा लेखेको छु कि यसमा हन्नाकोमा तितोपन राख्ने पर्ने धेरै कारण थियो। अनि इङ्ग्लिसले भन्छ त्यो उसको आत्मामा तितोपन थियो भन्छ बाइबलले। नेपालीले लेखेको छैन, तर इङ्ग्लिसमा पहिलो सामुएल 1 अध्यायको 10 पद पढ्नुहोस्, she had a bitterness in her soul भन्छ। तर एक दिन उसलाई के थाहा भयो थाहा छ? बिटर होमबाट बेटर आशिष जन्मिँदै जन्मिँदैन। बेटर होमले नि अगमवक्ता कहिले पनि जन्माउँदैन। जब यो तितोपनबाट विजय हुन्छ नि मान्छे, तब मात्रै प्रफेट जन्मिन्छ।
अब यो तितोपनबाट धेरैजना इनकेस अहिले पनि हाम्रो कतिजनाले हेरिरहेछन् होइन, हजारौँले हेरिरहेछन् देश विदेशबाट, कसरी निस्किने त, कसरी चाहिँ सहजै निस्किने उपायहरू के के छन्, के के छन् त?
एउटा कुरो चाहिँ नि, तितोपन चोटबाट निस्किने सबैभन्दा राम्रो माध्यम के हो थाहा छ? पिताको प्रेम। यीशुलाई यति दाजुहरूले चोट दियो नि, तर यीशुको लागि सबैभन्दा डिफेन्स मेकानिजम के थियो थाहा छ? याकुबबाटको प्रेम। याकुबको प्रेम यति बाक्लो थियो नि, 10जना दाजुभाइले एभ्री डे उसलाई चोट पुऱ्याउँदाखेरि पनि नि he was very happy. नयाँ नियममा यीशुलाई जहिले मान्छेले के गरे, तँ सामरी हो, तँ भूत लागेको हो, तँ त व्यभिचारबाट जन्मिएको, जति उनीहरूले चोट दिँदैछ नि, तपाईँले के पाउनुहुन्छ? यीशुले नि पिताको बारेमा कुरा गर्नुभयो।
धेरै मान्छेले तितोपनलाई किन जित्दैन थाहा छ? पिताको प्रेम उनीहरूको लागि डिफेन्स मेकानिजम, सुरक्षा गर्ने बार बनिएको छैन।
वाह वाह, त्यो प्रेममा जरा गाडेको छैन जुन चाहिँ।
जसले हामीले हिल गर्छ, जसले हामीलाई हिल गर्छ। किनभने परमेश्वरको प्रेम त यति बाक्लो छ नि त, त्यसले त हामीलाई सुरक्षा मात्रै दिँदैन नि त, आएको चोटहरूलाई नि पेनिट्रेट गर्ने, छेड्न नदिने अवस्थामा पनि त पुऱ्याउँछ नि त। हामी त हरेक दिन चोटमा भएर जानुपर्छ, तर जति हामी पिताको प्रेमलाई ग्रहण गर्छौँ, यीशुले त्यही गर्नुभयो। तँ व्यभिचारबाट जन्मिएको, यीशुले के भन्नुभयो? मेरो पिता त परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, तँ त सामरी हो, सानो जातको हो भन्दै गर्दाखेरि के गर्नुभयो यीशुले? पितातिर डाइभर्ट गर्नुभयो। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि नि सबैभन्दा अचुक चोटबाट तितोपनलाई विजयी गर्नका लागिलाई नि परमेश्वर पिताको प्रेम हो। मैले यसमा लेखेको छु। त्यो चाहिँ के हो भने पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ। तर तपाईँले के देख्नु, एफिसी 4 अध्यायको, तर त्योभन्दा अलिकति माथि तपाईँले के देख्नुहुन्छ थाहा छ भने नि, किन चाहिँ पवित्र आत्मालाई दुखित नतुल्याऊ?
एफिसी 4:5।
कोही कोही बेला नि हामी पवित्र आत्मालाई कसरी दुखित तुल्याउँछौँ थाहा छ? मान्छेले दिएको चोटलाई यति मनमा खेलाउँछौँ नि, यति मनमा खेलाउँछौँ, पिताले गर्नुभएको प्रेमलाई बिर्सी पठाउँछौँ, पिताको प्रेमलाई बिर्सी पठाउँछौँ,
सपनालाई बिर्सी।
बिर्सी पठाउँछौँ। तर यीशुको डिफेन्स मेकानिजम के थियो थाहा छ? पिताको प्रेम, परमेश्वरले दिनुभएको सपना। हाम्रो यीशु उद्धारकर्ताको डिफेन्स मेकानिजम के थियो? मान्छेले बायोलोजिकल फ्लस, उनीहरू बायोलोजिकलमा तान्दैछ नि त, तँ शरीरमा को हो? व्यभिचारबाट जन्मेको। तर यीशु व्यभिचारबाट जन्मेको होइन। तँ शरीरमा को हो? सामरी भन्दैछ, तँ सानो जातको, अहिलेको भाषाले बुझ्ने हो भने हेर्नुहोस् है, तँ भूतात्मा लागेको भन्दै गर्दाखेरि यीशुले इच टाइम के भन्नुभयो? म कहाँबाट आएको, मेरो पिता को हुनुहुन्छ, पिताले मलाई कति प्रेम गर्नुहुन्छ। परमेश्वर पिताको प्रेम चाहिँ नि सबै चोटलाई जित्न सक्ने अचुक औषधि हो,
वाह।
अचुक औषधि। यो त अब हेडलाइन मात्रै हो। मैले यो किताबमा यति गहक कुरा लेखेको छु। अब एज अ अथर भएर एक्जोजोरेट गरेको, बढाइ चढाइ भनेको होइन मैले। तर यो किताब नेपालीमा यो मन्डे जुन 23 तारिक विमोचन हुँदैछ। अङ्ग्रेजीमा अब अमेरिकामा मात्रै एभाइलेबल छ यो, तर इ बुकको लागि मलाई लाग्छ इ बुकको लागि रेडी उहाँहरूले एमाजोनबाट अर्डर गर्न सक्छ। तर हाम्रो अडियो, अनि यो इतिहासमा पहिलोचोटि हाम्रो नेपाली भाषी मण्डलीबाट इङ्ग्लिसको बुक अडियो बुकमा पनि हाम्रो यो आउने आइतबारसम्म सबै बनिसक्छ।
त्यसमा भोइस कसको हुन्छ?
भोइस मेरो होइन, एउटा प्रोफेसनल पहिल्यैदेखि किताब अडियो बुकमा रेकर्ड गरेको क्यानाडाको प्रोफेसनल एकजना पास्टरले रेकर्ड गर्दै हुनुहुन्छ,
भन्नाले इङ्ग्लिसै पास्टर कि नेपाली?
इङ्ग्लिस पास्टर। त्यो इङ्ग्लिस टोन आउनु पर्यो नि त, तर उसलाई पनि नेपालीमा साह्रो पर्छ।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि एकजना पास्टर प्रकाश तिमसिना उहाँले हेल्प गर्दै हुनुहुन्छ। यो नेपाली अब लाजरस थुलुङ भन्न आउँदैन उसलाई, अनि किनभने लाजरस त भन्न आउँछ, थुलुङ भन्न आउँदैन उसलाई। कतिजना नेपाली शब्दहरू छ। अब मैले के अरे टिमाई रेफ्युजी क्याम्प भनेको छु, अब टिमाई भनेको उसलाई थाहा छैन। अब मैले नेपालको कतिवटा ठाउँको कुरा गरेको छु, उसलाई नेपालको कतिवटा कुरा आउँदैन। अनि त्यो पास्टरले यसलाई यो शब्दलाई यसरी भन्छ। तर म तपाईँलाई सुनाउन चाहन्छु ल, कति मजाले, कति चाहिँ मजाले नि उसले के अरे अडियो बुक।
मान्छे दामी है।
अनि यो मलाई लाग्छ हाम्रो नेपाली जातिमा पहिलो जो चोटि होला अडियो बुक यसरी लन्च गर्दै गरेको।
वा, हो त नि, हामीले पनि सुनेको छैन नि त।
र जतिजना पनि यो किताबलाई पढ्छन्, मलाई लाग्छ उनीहरूको जीवनमा परमेश्वरले बोलेको आवाज उनीहरूले सुन्नेछन्। यो मेरो भित्रको कन्भिक्सन हो, प्रभुले गर्न लागिरहनु भएको। अब परमेश्वरले हाम्रो नेपाली जातिहरूलाई पनि महान तरिकाले उठाउनु हुनेछ, त्यसको साक्षी पनि हो यो, त्यसको साक्षी पनि हो यो।
Wow.
Now Joseph had a dream, and he told it to his brothers, and they hated him even more. Genesis 37:5.
यो चाहिँ प्रोफेसनल
No one is exempt from offense.
स्टुडियोमा Record गरेको।
Offense is inevitable and inescapable if a dream is of and from God. For a God-sized and prophetic dream that will change the trajectory of your life and impact generations will bring offense from the loved ones. Offense from loved ones and those close to you is very painful. It hurts and leaves scars. While most scars fade over time, scars from offense are not erasable. Memories from offense have unusual staying power. A prophetic dream that not only transforms your own life, but also impacts your bloodline will attract obvious hatred. Unexpected turbulence is inevitable, as are offense and hate to every dreamer.
Wow, दामी पावरफुल छ है।
यो चाहिँ अब हजुर
Anay, how do I know if a
प्रियहरू, तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ, म तपाईँलाई एउटा यो किताब पढ्नुहोस् र जिन्दगीमा तपाईँ कहिले पछुताउनु पर्दैन। ड्रिमर्स क्वालिफिकेसन, सपना देख्नेहरूको योग्यता।
योग्यता नेपालीमा पनि छ यो।
वाह, र म नेपालीमा पनि छ।
अब अङ्ग्रेजीमा त हामीले विमोचन गरिसक्यौँ, मैले लेखेको इङ्ग्लिस।
कति पिस चाहिन्छ साथीहरूलाई दिनुहोस्, पढ्नुहोस्। अनि यो चाहिँ पढ्न लायकको छ। मैले अघि जहाँबाट खोताले पनि जहाँबाट पनि दुईटा सेन्टेन्स, दुईटा वाक्य के भन्छ त्यो लाइन पढ्दाखेरि पनि, तिन चारवटा लाइन पढ्दाखेरि पनि एउटा सन्देश आइहाल्ने है, त्यो नअगाउने झन् चाहिँ एकदमै दामी यो मैले महसुस गरेँ। म चाहिँ कतिखेर गएर मजाले चाहिँ कफी खाँदै एकान्तमा पढौँला भन्ने भएको छ। अनि हामीलाई पनि म सबै हाम्रो विश्वासी जतिजना हुनुहुन्छ सबैलाई किन्नलाई र पढ्नलाई म तपाईँहरूलाई चाहिँ रिकमेन्ड गर्छु। अब यहाँभित्र त खजानै खजाना छ, जति कुरा गऱ्यौँ त्यति निस्किँदैछ। म त सुनम सुनम भएको छ। अब यहाँनिर हाम्रो अब धेरै कुरा गर्मी पनि भइरहेछ, तर पनि अनि धेरै धन्यवाद।
हजुर हजुर, हामीले यो फ्यान बिना एसी बिनाको कोठामा रेकर्ड गऱ्यौँ, तर मजा आयो।
मजा आयो।
आमेन।
तर यसको त्यो यो मिठासले अनि यो गर्मीको तितोलाई हटाइदियो।
मिठासले तितोला हटाइदियो। तर म चाहिँ जहिले पनि गनगन बिना जिउने व्यक्ति हो म चाहिँ।
वा, यो पनि एउटा परिचय शान्तिमा होइन। अब कहिलेकाहीँ
अनि किनभने म सेन्ट्रल एसी भएको घरमा बस्ने मान्छे, अनि यहाँको गरम हुँदै गर्दाखेरि अब आजभन्दा 12 वर्ष अगाडि 13 वर्ष अगाडि त म त त्यो शरणार्थी क्याम्पको चित्राले बनिएको बाँसले बनिएको घरमा बसेको व्यक्ति हो नि त। मेरो अतीत के हो भन्ने त मलाई थाहा छ नि त। अब अतीतै थिएन भने पनि म लग्जरियस तरिकाले जिए तापनि तर कुनै पनि पसिना बग्ने स्टेजमा पनि प्रभुले मलाई गनगन गर्ने अनुमति नै दिनुभएको छैन। एक अंश म भन्छु हाम्रो मण्डलीको मान्छेलाई गनगन गर्नका लागि प्रभुले एक सेकेन्ड, एक अंश, एक इन्च पनि अनुमति दिनुभएको छैन।
म जेलमा जाँदाखेरि पनि कतिपल्ट मान्छेहरू हेप्थे, ए क्रिस्चियन त्यो अन्य भाषा बोलेर आएको, अनि एक किसिमको त्यो गर्थे। त्यति बेला पनि धन्यवाद दिइराखेँ। तर भन्न खोजेको परमेश्वरले चाहिँ साह्रो त्यो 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 अँध्यारोलाई उज्यालो बनाउनु भयो, त्यो बिलापलाई नाचमा परिवर्तन गर्नुभयो। यहाँ पनि अघि अलिकति लेखेको पाएको थिएँ, हाम्रो बिलापलाई नाचमा, हाम्रो है।
अब एक्चुअलमा तपाईँले बाइबलमा हेर्नुभयो भने बाइबलले के भनेको छ भने नि, म तेरो खरानीबाट सुन्दरता ल्याउँछु भन्नुभएको छ क्या। खरानी भनेको के हो थाहा छ? पहिला त्यहाँ केही थियो,
थियो, जल्यो।
जल्यो, सकियो, नाश भयो। अब सबैले भन्दा चाहिँ यहाँबाट केही आउँदैन।
हुँदैन।
तर प्रभुले के भन्दै हुनुहुन्छ, तेरो लास्ट स्टेजबाट पनि म सुन्दरता बाहिर लिएर आउनेछु। हेर्नु त, that is our God. मान्छेले त के हो भने सकियो, अब केही हुँदैन यो खरानीबाट, अब सिद्धियो भन्दै गर्दाखेरि प्रभुले के भन्नुभयो, म त्यहाँबाट केही न केही कुरो लिएर आउनेछु।
Beauty for ashes, oil for joy of morning. Wow, धेरै धन्यवाद। यस्तो गर्मीमा पनि तपाईँले यस्तो मजाले थोरै कति पर्सेन्ट, त्यही 3 देखि 5% पनि राम्रोसँग यसको बारेमा भन्नु भएन, तर यति आशिषित भइसक्यौँ अनि पुरै पढ्दा कति आशिषित होला। त्यसैले धेरै धन्यवाद यो किताबको लागि पनि, यो लेख्नुभएकोमा र नेपाली जगतमा, नेपाली क्रिस्चियन जगतमा एउटा यो चाहिँ किताब चाहिँ धेरैको लागि टर्निङ पोइन्ट हुनेछ।
आमेन,
उनीहरूले आफ्नो सपना भेट्नेछन्, सपनाको लागि जानेछन्, तितोपन मेट्नेछ।
आमेन।
यो भनेर किताबले जागृति, एक किसिमको स्पिरिचुअल होइन जागृति ल्याउनेछ र मान्छेहरू वा स्वतन्त्र आनन्दित जीवन जिउनेछन् भन्ने आशा गरेको छु।
चोटरहित जीवन जिउन पर्छ।
धन्यवाद तपाईँको टाइमको लागि। अनि केही अन्तिममा केही भन्नु छ तपाईँको?
यदि तपाईँले सपना देख्नु भएको छ र परमेश्वरबाट मैले देखेको सपना चाहिँ कसरी जान्ने भन्दै गर्दा यो किताबमा मैले एकजना प्रभुको दासको भनाइलाई उद्धृत गरेको छु। जब म मेरो पहुँचले त्यो सपनालाई पुरा गर्न सक्दिनँ, त्यो परमेश्वरबाट हो।
वाउ,
जब मैले देखेको सपना चाहिँले चाहिँ मलाई कोही कोही बेला राति दिउँसो जति समय पनि तर्साउनु खोज्छ, त्यो परमेश्वरबाटको हो।
आमेन।
किनभने त्यो सपना पुरा गर्ने एबिलिटी मेरोमा हुँदैन, प्रभुले पुरा गर्नुहुन्छ, महिमा पनि उहाँले नै लिनुहुन्छ। अनि यीशुको जीवनमा देखेको सपना उसको पहुँचमा पुरा हुने कुरै होइन, त्यो परमेश्वरको पहुँचबाट
छैन छैन छैन, परमेश्वरको हात रहेन, परमेश्वरको साथ र उपस्थिति रहेन भने सम्भव छैन त्यो।
सम्भव छैन।
त्यस कारणले वाउ।
प्रभुले सबैलाई आशिष दिनुभएको होस्। Thank you so much. किताबलाई जस्तो तरिकाले भए पनि आफ्नो हातमा लिएर पढ्नुहोस्। As a author, as a लेखक, म यति चाहिँ तपाईँलाई ग्यारेन्टी गराउँछु कि तपाईँ पछुताउनु चाहिँ हुने छैन।
अनि यदि तपाईँ यो पढेर पनि सक्नुभयो भने अनि उहाँलाई के भयो गवाई पनि बाँड्नु होला, ताकि आशिषित हुन सकौँ।
राइट,
प्रभुले धन्यवाद। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
भलो होस्।
हालेलुया।